आज माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन, तर कति सन्तानको आमालाई मुख देखाउन सक्ने औकात नै छैन। सबै आमाहरू सबै सन्तानका लागि आमा नै हुन्छन्, तर सबै सन्तानले आमालाई आमा नमान्न सक्छन्। आज हामीले त्यस्ता आमाहरूको कथा प्रस्तुत गर्दैछौँ जसको उचित सम्मान भएन। हामी बिहानै पशुपति स्थित वृद्धाश्रमको गतिविधि निहाल्न पुगेका थियौँ। त्यहाँ आश्रित बुबा आमाहरूमा यस चाडको कुनै रौनक थिएन। आफ्नाको आश थिएन भने आफूले सहारा दिएर हुर्काएका सन्तानको साथ थिएन। आफ्ना सन्तानलाई हिँड्न सिकाए, आफू अशक्त हुँदा आफ्नाको हात पाएका छैनन्। पशुपतिको अर्को कुनामा
होइन, ध्यानै कसैको छैन। सबै हेर्नु भएको भने चाहिँ ल अब चाहिँ सबैजना है, एकचोटि यता हेर्नुहोस्। रेडी? आमा यता हेर्नु ल। ल सबैजना यता बस्नु, आमा पनि बस्नु न। ल यता हेर्नु है।
मलाई काटेर चाहिँ गर्दन छिनालेर चाहिँ टुक्रा पारेर बागमतीमा फालिदियोस्, म जानेवाला कहीँ छैन। म जान सक्, म एउटा खान त सक्दैन।
आमाको छोराछोरी छैनन्,
छ,
हेर्दैनन्।
छ, कोही कता छ, कोही कता छ। मेरो समय बिताएको छु अहिलेसम्म। अब हेरे नहेरे उनी भगवान्लाई थाहा छ। यो भटाइरहने काम छैन। म धेरै साल भयो, मेरो छोरा यहीँ बित्यो, सासू ससुरा यहीँ बित्यो, बाबुआमा यहीँ बित्यो, सबै यहीँ बित्यो। अब हेर्ने नहेर्ने अब उनीहरूलाई नै थाहा होला, भगवान्लाई नै थाहा होला। म जान्दिनँ।
आज हेर्न आएनन्, आमाको मुख हेर्ने दिन आज कसैले हेर्न आएन?
होइन, आउलान्, आउलान्, बेलुका आउलान्, बिहान आउलान्, हेर्लान्, हेर्लान्।
आउलान्, आउँछन्, कहिलेकाहीँ आउँछन्।
मलाई सुगर छ, प्रेसर छ, मेरो जिउ जम्मै पोल्छ, हात खुट्टा काम छ, म गरेर खान सक्दिनँ, अर्का जातमा म बस्दिनँ। मलाई मतलब छैन। मैले अहिलेसम्म अर्काको जातमा म बसेको पनि छैन, म एक्लै बसेको चिज हो। हेर्नु, मलाई पञ्चजोला कति मान्छेले राखिदिन्छु भन्दा त म बसिनँ। मेरो बुढा चाहिँ अपाङ्ग थियो, मेरो अपाङ्ग बुढालाई चाहिँ यहीँ समार्पण गरेँ। अब म पनि यहीँ समार्पण हुनुपर्छ। मलाई काहीँ लाने, कसैले सहयोग गर्ने, काहीँ लगेर चाहिँ मलाई दया गर्ने चिज होइन। भगवान्ले मलाई दया गरे पुग्छ।
मानव भएर आफ्नो लागि मात्र बाँच्ने धेरै हुन्छन्। आफू र आफ्ना बाहेक अरूको लागि बाँच्ने सच्चा मानवहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। यस्तै समाजसेवी दुर्गानाथ दाहाल र उहाँको समूह माता तीर्थ औँसीको दिन पारेर बेसहारा आमाहरूलाई आफूले सकेको गर्न भनेर त्यहाँ सहभागी हुनुहुन्थ्यो। उहाँलाई समाजसेवा नाम कमाउनका लागि अथवा प्रचारको लागि हो भनेर लागेको आरोपको फेसबुक लाइभबाट खण्डन गर्दै हुनुहुन्थ्यो। 6 र 7 रोपनी जग्गामा काठमाडौँको मनमैजू र काभ्रेको पनौतीमा आश्रम बनाउन लागेको कुरा उहाँ जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ उपस्थित आमाहरूलाई मानव सेवा आश्रममा लाने कुरा गर्दा एकजना आमा असहमति जनाउँदै यसो भन्नुहुन्छ।
यो पाउ चलन्जेल, मेरो हात खुट्टा डल्लो परन्जेल मलाई चाहिँ बाउडेर चाहिँ उसो गर्दा पनि मैले यो भगवान् छोड्न सकेको छैन। प्रभु, यो कालो बुढालाई मैले छोड्न सकेको छैन। मलाई यहाँ छोडाइदियो मान्छेले भने पनि त्यसले अपराध एकदम पाप भयो। हेर्नु,
भनेपछि आफ्नो खर्च आफै उठाइरहनु भएको छ, निकालिरहनु भएको छ।
उठाइरहनु भएको, उठिरहेको, मलाई अब पुगिरहेको छ। कसरी भन्नुहुन्छ भनेदेखि मैले 4000 तिरेर चाहिँ मैले बसेको छु, तर मलाई वृद्ध भत्ता दिएको छ होइन। मेरो के भने म दोब्रिएर ओछ्यानमा बस्न नसकेर चाहिँ हेर्नु, म 8-9 बजेतिर आउँछु। म दोब्रेर बस्न नसकेर ओछ्यानमा म कति डल्लिरहँ। मेरो माइती माली छैन, दाजुभाइ छैन, इष्टमित्र छैन, कोही छैन। मेरो छ त यही कालो बुढो छ मलाई सहयोग गर्ने। मलाई हेर्नु, मैले 20 रुपियाँ भाडामा म यो ठाउँमा नबसे भए तपाईँको शरीरको मासु खानु हेर्नु, 20 रुपियाँ भाडामा म बसेको शरीर हो। म 20 रुपियाँ भाडाबाट चाहिँ अनि मैले त्यो अपाङ्गलाई चाहिँ बोकेर लिएर गएर मैले महारानी कहाँ गएर चाहिँ बौसाएर मैले सतलमा बसेको। तल राजेश्वरी त देखेको होला पनि कि, तल राजेश्वरीमा 11 वर्ष बसेँ। ऊ यो सतलमा यो पशुपति गेटको चाहिँ माथिल्लोपट्टिको सेतो सतलमा 22 वर्ष बसेँ। अहिले राजा मरेको चाहिँ 15-16 वर्ष भयो। 15-16 वर्षमा चाहिँ मैले भाडामा बसेको छु। मेरो घरबेटी भगवान, हेर्नु यो पृथ्वी जतिकै मेरो भगवान छ। मेरो घरबेटी मलाई भोको राखेको छैन, नाङ्गो राखेको छैन, मलाई किन बाल दिनस् भनेको छैन। मलाई त्यस्तो ठाउँमा चाहिँ म बसिरहेको छु भने मैले आज दुःख पाएँ भनेर चाहिँ कालो बुढालाई चाहिँ किन मैले अपमान गर्ने भन्नु।